ल सम्पूर्ण दर्शक महानुभावहरू, अब चाहिँ ड्रोन उडाउने काम हुँदैछ। ल है, यसरी तयारी हुँदैछ। ल मोबाइलमा फिट, ल ट्र्याक गर्नु पर्यो नि अब।
ल यसरी चाहिँ अहिले ऐतिहासिक ठाउँ चिन्डे डाँडाबाट चाहिँ ड्रोन सट लिन गइरहेका छौँ हामी।
एक्सनमा
मेरो आवाजका सञ्चालक दिपेश याम्फुले चाहिँ ड्रोन मिलाइरहनु भएको छ भने एकछिन पछाडि नै यो ड्रोन चाहिँ आकाशमा उड्नेछ।
ल सरर उडाइदिउँ है।
अहिले चाहिँ चिन्डे डाँडा अत्यन्तै सुन्दर र ऐतिहासिक सुम्निमा र पारुहाङको स्टेचु बन्ने ठाउँ हो यो। ल यसरी सरर ड्रोन आकाशमा उडिरहेको छ।
ल है, सुरु भयो है अब।
ल हेर्नुहोस् है।
ल अहिले चिन्डे डाँडामा छौँ हामी।
ल यसरी माथि माथि माथिसम्म गइरहेको छ।
चिन्डे डाँडामा चाहिँ ड्रोन उडाइरहेको दृश्य हो यो।
ड्रोनबाट चाहिँ यो चिन्डे डाँडाको आसपासको वरिपरिको सबै दृश्यहरू चाहिँ कैद गर्ने काम हुन्छ र अहिले दिपेश याम्फुले हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस् ड्रोन सरर कति मजाले उडिरहेको छ, अहिले खिचिरहेको छ।
ल है, टुङ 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 मासतिर जाँदैछ।
चिन्डे डाँडाको आसपासको गाउँहरू, घरहरू, दृश्यहरू होइन, आकाशमा बादल लागिरहेको छ। यसरी चाहिँ ल ड्रोन सटबाट चिन्डे डाँडाको अत्यन्तै सुन्दर ठाउँहरू चाहिँ क्याप्चर गर्ने काम भइरहेको छ।
ल है, बत्ती बल्दैछ है,
ल यसरी चाहिँ ड्रोन सरर उडिरहेको छ, कति मजाले सँगले उडिरहेको छ।
झिलिक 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 झिलिक। ल अहिले हामी चिन्डे डाँडामा चाहिँ सुम्निमा र पारुहाङ बन्ने स्टेचु बन्ने ठाउँमा चाहिँ अहिले ड्रोन उडाइरहेका छौँ हामीले।
ल हेर्नुहोस् है,
ल हेर्नुहोस् यसरी
चिन्डे डाँडाको दृश्यहरू चाहिँ अब एकछिन पछाडि सरर देखाउनेछु म। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अत्यन्तै सुन्दर क्याप्चर गरिरहेको छ, ड्रोनले चाहिँ खिचिरहेको छ। ल हेर्नुहोस् है, सरर ल ल यसरी ल भुइँमा फेरि अहिले झारिएको छ।
डाउन भयो, डाउन, ल उड्यो उड्यो उड्यो।
अब एकछिन पछाडि फेरि उडाउने काम हुन्छ। ल यसरी चाहिँ सरर ल हेर्नुहोस् है, अब एकदम माथि हाइटमा धरान पनि सुन्दर नमुना सहर धरान देखिरहेको छ चिन्डे डाँडाबाट।
हुरुरु
यसरी चाहिँ उडाइरहेका छौँ हामीले चाहिँ। ल एकदम सुन्दर सुन्दर ठाउँहरू। ल आमामा माथि माथि माथिसम्म गयो है।
ल है, आकाशतिर गयो है, ड्रोन आकाशतिर गयो है।
5 किलोमिटरसम्म चाहिँ यसले चाहिँ क्याप्चर गर्छ।
सरर
5 किलोमिटरको दृश्यहरू चाहिँ यसले क्याप्चर गर्छ। ल निकै माथि माथिसम्म पुगिसकेको अवस्था। ल हेर्नुहोस् कति सुन्दर, पर सानो चरा जस्तो देखिरहेको छ।
आमामा कति स्पिड आएको,
ल हेर्नुहोस्, ल यसरी सर गइरहेको छ भने यहाँ भिजिटरहरू पनि घुम्नको लागि आएका छन्, युवा जेन्जीहरू।
कति कति स्पिड आयो आयो।
ल हेर्नुहोस् है, पर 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 परसम्म ड्रोन पुगिसकेको छ। अब परको दृश्यहरू चाहिँ क्याप्चर गरिरहेको छ। ल हेर्नुहोस् आकाशमा उडिरहेको छ ड्रोन। ओहो सानो न सानो देखिरहेको छ, निकै टाढा पुगिसकेको छ। ल हेर्नुहोस् अत्यन्तै सुन्दर ठाउँ हो यो।
ल हजुर, ल आम्मा हुइकाइदिनु नि फेरि।
कुहिरो पनि देखिरहेको छ, आकाशमा उडिरहेको छ ड्रोन। सरर ल हेर्नुहोस् यसरी उडिरहेको छ।
ठाडोबाट।
ल हेर्नुहोस् है। ल ड्रोनबाट चाहिँ अहिले जुन मैले तपाईँहरूलाई देखाएँ ड्रोनबाट खिचिएको दृश्यहरू म तपाईहरुलाई देखाइरहेको छु। यो चाहिँ चिन्डे डाँडाको आसपासको गाउँहरू हो, घरहरू ल देखाइरहेको छु मैले तपाईहरुलाई। सरर बिस्तारोसँगले ड्रोनबाट चाहिँ खिचिएको हो यो दृश्य, अत्यन्तै सुन्दर देखिरहेको छ। ल हेर्नुहोस् त, यहाँनिर सरर ल यो चिन्डे डाँडाको आसपासको घरहरू देखाइरहेको छु। दोकान घर हो यो, तलबाट धरानबाट आउने यसरी यो दोकान घर हो। यहाँबाट मास्तिर गएपछि तपाईको सुलीकोट जान्छ, सिधै गयो भने, अनि त्यस पछाडि राइट साइड गयो भने यता तलतिर फेरि श्रम संस्कृति पार्कतिर जाने बाटो हो। यसरी ल निकै टाढासम्म पनि दृश्य ड्रोनबाट ड्रोन सट लिएको हो। त्यसले गर्दा पनि यहाँको सम्पूर्ण डाँडा काँडा जङ्गलहरू घरहरू सबै देखाइरहेको छौँ हामीले ड्रोन सटबाट लिएकोले गर्दाखेरि अति सुन्दर छ। ल हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्, सबै सबै दृश्यहरू चाहिँ ड्रोनबाट लिएको, आकाशमा माथि उडेर चाहिँ ड्रोनबाट लिएकोले गर्दा। ल फेरि फर्काउँदैछौँ अहिले सरर यसरी चाहिँ अहिले ल पहिलाकै ठाउँमा चाहिँ सुम्निमा पारुहाङ बन्ने स्थानतिर नै अहिले फर्काइरहेको छौँ। ल हेर्नुहोस्, यो धरानबाट सरर यहाँ निस्किन्छ, दोकान घर हो यो। यसरी ल हेर्नुहोस्, अत्यन्तै राम्रो सुन्दर देखिँदो रहेछ सरर। ल अहिले हामी सुम्निमा र पारुहाङको स्टेचु बन्ने ठाउँतिर ड्रोन ल्याउँदैछौँ। ड्रोनबाट हेरिएको यो खिचिएको। ल हेर्नुहोस्, सरर कति राम्रो देखिँदो रहेछ आकाशबाट ड्रोनबाट खिचिएको दृश्य, पुरा डल्लै देखिरहेको छ। यहाँबाट धरान पनि हेर्नुहोस् त, सुन्दर नमुना धरान कति ब्युटिफुल देखिरहेको छ। वो साह्रै सुन्दर देखिरहेको छ धरान। ल हेर्नुहोस्, फुस्रेतिर, त्यस पछाडि फेरि यता घुमाउँदै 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 यो डल्लो चिन्डे डाँडा नै देखाइरहेको छौँ हामीले। ड्रोनबाट यसरी खिच्दाखेरि अत्यन्तै राम्रो भ्यूहरू देखिन्छ, राम्रो सिनहरू पनि देखिन्छ। त्यसले गर्दा हेर्नु पनि कति मजा आइरहेको छ। ल हेर्नुहोस् त, कति सुन्दर छ, गजबको छ, सानो देखिरहेको छ। ल हेर्नुहोस्, अब अलिकति यो दोकान घर फेरि देखाएँ है मैले ल तपाईँहरूलाई। ल हेर्नुहोस्, कति सुन्दर सरर यो दोकान घरबाट सिधै सुम्निमा पारुहाङ बन्ने ठाउँतिर चाहिँ माथिबाट ड्रोनबाट चाहिँ देखाइरहेका छौँ हामीले। ल हेर्नुहोस्, कति सुन्दर छ, गजबले देखिरहेको छ। ल चिन्डे डाँडामा त्यहाँनिर फोटो खिच्नेहरूको ओहिरो छ त्यहाँ। ल हेर्नुहोस् त, भिजिटरहरू आएर फोटो खिचिरहनु भएको छ भने सुम्निमा पारुहाङ बन्ने यसरी यो हेर्नुहोस् स्टेचु बन्ने ठाउँ। ल यो डाँडादेखि सिधै चिन्डे डाँडादेखि चाहिँ धरान कति सुन्दर देखेको, घरै घर घरै घर देखिरहेको छ। सुन्दर ब्युटिफुल सहर धरान देखिरहेको छ। ल ड्रोनबाट लिएको यो ड्रोन सट है, यो चाहिँ गजबको छ। ल हेर्नुहोस्, आनन्द लागिरहेको छ। ल तलबाट माथि यसरी ल यीलाई हेर्नुहोस् त, फोटो खिच्दैछन्, कोही बसिरहेको छन् यहाँनिर भिजिटरहरू। ल हेर्नुहोस्, यहाँनिर यहाँको दृश्य मैले तपाईँहरूलाई फेरि देखाइरहेको छु। ल हेर्नुहोस्, धरान कति सुन्दर देखिएको। आमा यहाँ फोटो खिच्दैछन् भिजिटरहरू। ल यहाँ केटाहरू पनि छन्, केटीहरू पनि छन्, यसरी फोटो खिचिरहेका छन्। ल हेर्नुहोस्, यहाँ तल चाहिँ सुम्निमा र पारुहाङ यो साल्पा सिलेचुङबाट चाहिँ ढुङ्गा पानी तपाईँको माननीयज्यू र टिम गएर चाहिँ ढुङ्गा पानी त्यस पछाडि त्यहाँको माटो ल्याएर चाहिँ शिलान्यास गरेको ठाउँ। ल हेर्नुहोस्, माथिबाट हेर्दाखेरि चिन्डे डाँडा सरर कति सुन्दर देखिरहेको छ। अहो गजबको देखियो है। ल ड्रोनबाट माथि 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 माथिबाट खिच्दाखेरि त्यस्तो देखिँदो रहेछ। ल हेर्नुहोस्, कति सुन्दर देखिएको।
चिन्डे डाँडा सुम्निमा र पारहाङ भन्ने ठाउँ त यसरी देखिँदछ। ड्रोनबाट सिधै माथि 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 माथिसम्म। ल हेर्नुहोस्, अत्यन्तै सुन्दर सुन्दर छ। मेरो आवाजका सञ्चालक दिपेश याम्फुले चाहिँ अहिले ड्रोन उडाइरहनु भएको छ, माथिबाट खिचिरहनु भएको छ भने मैले पनि साथ दिइरहेको छु। ल हेर्नुहोस्, अत्यन्तै सुन्दर ब्युटिफुल चिन्डे डाँडा, वाउ, अत्यन्तै राम्रो देखिरहेको छ। र अब संरचनाहरू बनिसकेपछि त स्टेचुहरू होइन, सुम्निमा पारहाङको बनेपछि त बाफ रे बाफ, कति सुन्दर र कति राम्रो देखिन्छ होला। कल्पना गर्नुहोस् त कति सुन्दर देखिन्छ। वाउ, अहिले हेर्दाखेरि नै यति गजबको देखिरहेको छ। झन् त्यहाँनिर स्टेचु होइन बनिसकेपछि त बाफ रे बाफ, बहुत सुन्दर देखिन्छ। ल यसरी चाहिँ मैले तपाईँहरूलाई चाहिँ नि ड्रोन सटबाट लिएको चिन्डे डाँडा सुम्निमा र पारहाङ भन्ने स्टेचुको जुन स्थान देखाइरहेको छु। ल हेर्नुहोस्, फोटो खिचिरहेका छन्, सानो देखिरहेको छ। ल हेर्नुहोस् त, म तपाईँहरूलाई देखाइरहेको छु, गजबको छ माहौल। यो चाहिँ माननीयज्यूको भिजन र परिकल्पना बन्न गइरहेको सुम्निमा र पारहाङको स्टेचु चिन्डे डाँडा। ल हेर्नुहोस्, यसरी सरर हामी देखाइरहेको छौँ तपाईँहरूलाई। पारिपट्टि पनि यो खैरे भन्ने ठाउँ हो, यो पारीको चाहिँ अत्यन्तै सुन्दर छ। ल वा, फोटो खिच्दैछन् त्यहाँनिर भिजिटरहरू, पर्यटकहरू आइरहेको छन् प्रायः जसो। ल हेर्नुहोस्, यसरी फोटो खिच्दैछन् सुम्निमा पारहाङ बन्ने पनि। ल यहाँनिर दुईजना